आइडिआरएफका सभापति श्री संजय ठकुरीसँग छु। दाजु, स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर दाजु, कस्तो हुनुहुन्छ?
एकदम ठिकै छु।
हजुर दाजु, अब प्रश्नपट्टि लागौँ है एउटा। यो खासमा यो आइडिआरएफ चाहिँ के हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न एउटा।
आइडिआरएफ।
हजुर।
अच्छा, सर्वप्रथम सोसियल मिडियाका भाइहरूलाई स्वागत जनाउँदै पहिला मेरो यहाँ अलिकति कमिटीको जुन चाहिँ आइडिआरएफको कमिटीको म परिचय गर्न चाहन्छु है। तपाईँले मेरो नाम लिनुभयो र यहाँनिर हाम्रो आइडिआरएफ नर्थ बेङ्गाल साथै नर्थ इस्ट जोनको जेनरल सेक्रेटरी महासचिव मिस्टर केएन शर्मा, कपिलनाथ शर्माज्यू हुनुहुन्छ है। र हाम्रो यहाँनिर नर्थ बेङ्गालको युथ प्रेसिडेन्ट सन्देश तामाङ भाइ हुनुहुन्छ है। र हाम्रो यहाँनिर खरसाङ सब डिभिजनको युथ प्रेसिडेन्ट भाइ हाम्रो शिशिर भाइ हुनुहुन्छ है। र हाम्रो आज कमिटीहरू त आएन, आज भाइहरूसँग म मात्रै आउनु अन्तर्वार्ता लिनुको लागि भनेर भन्नु भएको थियो र आज हामी यहाँ सरको हाम्रो महासचिवको यहाँ कार्यालयमा आएर हामी आज यहाँनिर तपाईँहरूलाई भेट गर्न पायौँ है। र तपाईँहरूलाई सर्वप्रथम हामी धन्यवाद दिन्छौँ आइडिआरएफको तर्फबाट। र आइडिआरएफ चाहिँ के हो भन्दाखेरि आइडिआरएफ चाहिँ इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट, यो चाहिँ एउटा नेसनल पार्टी हो।
हजुर।
है, नेसनल पार्टी हो।
हजुर।
र यो नेसनल पार्टी भएको कारणले गर्दाखेरि चाहिँ एउटा यो जुन चाहिँ अहिले हामीले पहाडमा ल्याएको छौँ, जुन चाहिँ पहाडमा जुन चाहिँ एउटा दार्जिलिङमा यो आइडिआरएफलाई हामीले ल्याउनुको कारण चाहिँ के भन्दाखेरि अहिलेसम्मको जुन चाहिँ एउटा राजनीतिक जुन चाहिँ उथल पुथल जुन चाहिँ उस भएर जुन चाहिँ एउटा तहसनहस, जुन चाहिँ पहाडको तहसनहस हुँदाखेरि चाहिँ हामीले के अनुभव गऱ्यौँ भन्दाखेरि चाहिँ होइन, जबसम्म हामीले राजनीतिक सुरक्षा लिँदैनौँ तबसम्म चाहिँ हामी यहाँनिर पहाडमा यतिकै हो सधैँभरि यो छत्रिय पार्टीहरूले चाहिँ जहिले तहिले हामीलाई रुवाउने रहेछ भनेर चाहिँ हामी एउटा नेसनल पार्टी एउटा अब हुनु त बिजेपी छ, कङ्ग्रेसहरू छ, आइडिआरएफ किन भन्ने कुरा आउँछ। त्यसको एकछिन म तपाईँहरूलाई बताउँ। र आइडिआरएफलाई हामीले स्वागत गरेर हामीले पहाडमा ल्याएका छौँ। र यो आइडिआरएफले चाहिँ के गर्छ भने मेन यसको प्रायोरिटी हामीलाई के भएको छ भने पहाडमा ल्याउनु कारण चाहिँ हाम्रो जुन चाहिँ अलग राज्यको माग जुन चाहिँ छ, जसरी बिजेपीले स्मल स्टेटको फेभरमा है आज आएर उहाँहरूले एउटा आज 21वटा उसमा राज्यमा आज उस गरिरहेको छ, कतिवटा तेलङ्गानाहरू त उहाँहरूले बनाउनु नै उस भयो है, झारखण्डहरू बनाउनु भयो। र त्यस्तै आइडिआरएफको पनि एउटा मेन एउटा हाम्रो एउटा प्रायोरिटी हामीलाई के दियो भन्दाखेरि नेसनल पार्टीले कि गोर्खाल्यान्ड त होइन, अलग राज्यको एउटा मागलाई चाहिँ समर्थन गरेर फर्स्ट लोकसभामा उठाउने जुन चाहिँ एउटा वचन दिएको हुनाले आइडिआरएफलाई चाहिँ हामीले यहाँ लिएर आएको।
हजुर, दोस्रोपट्टि प्रश्नपट्टि लाग्दाखेरि दाजु, अब जुन किसिमको अहिले पहाडमा अब दिनैपछि एउटा नयाँ नयाँ राजनीतिक दलहरू आउँदैछ है, कतै आइआरडिएफ पनि यो एक दुई दिनको लागि मात्रै उदाएको हो कि भन्ने खालकेमा के अब यो प्रश्न उठ्दाखेरि चाहिँ अब के भन्नुहुन्छ?
एउटा कुरा त आइडिआरएफ हामीले अलरेडी भनिहाल्यौँ नेसनल पार्टी है। र अहिलेसम्मको एउटा पहाडको इतिहासमा है, पहाडको गोर्खाको इतिहासमा हामीले अलग राज्यमा 112 वर्ष, 112 वर्ष भयो भनेर भन्यौँ है। क्षत्रिय पार्टी बनाएर एउटा एमपीको एउटा उसमा हामीले माग गर्ने धेरै अब आन्दोलनदेखि लिएर यहाँनिर आज सबै हामी यस्तो अब भन्नु, अब के भन्नु, अब तपाईँहरूलाई स्थिति थाहा छँदैछ है। त्यो हुँदाखेरि चाहिँ एउटा हाम्रो गोर्खे पुत्रै हुनुहुन्छ यो आइडिआरएफको चाहिँ नेसनल सुप्रिमो मिस्टर क्रिस्टोफर गतराज जी हुनुहुन्छ, डुवर्सको हुनुहुन्छ। उहाँले चाहिँ 86को टाइममा जब हाम्रो श्रीमान सुभाष घिसिङज्यूको आन्दोलनको एजिटेसनको टाइममा उहाँले दिलो ज्यानले उहाँलाई सघाएको है। जब उहाँले डिजिएससी ल्याएर थापेर उस गर्दाखेरि चाहिँ उहाँहरूलाई कतिवटा मुद्दा धारा लाग्दाखेरि चाहिँ उहाँले आफ्नो ठाउँ छोडेर जाँदाखेरि चाहिँ उहाँले चाहिँ के अनुभव गर्नु, जबसम्म हामीले अहिले नेसनल पार्टी हामीले क्रिएट गर्दैनौँ, बनाउँदैनौँ, तबसम्म हाम्रो उपकार हुँदैन भन्ने सोच लिएर चाहिँ उहाँले आज यो नेसनल पार्टी बनाउनु चाहिँ एउटा सक्सेस भएको छ। र यो आइडिआरएफ एउटा हाम्रो गोर्खा एउटा प्रेसिडेन्ट भएकोले गर्दा यो आइडिआरएफलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने हामीले एउटा सोच राखेको।
हजुर, तपाईँले अघि भन्नुभयो है, एउटा यो राष्ट्रिय पार्टी हो है, अन्त यो जुन गोर्खाल्यान्डको मुद्दा छ यसलाई राष्ट्रिय रूपमा नै तपाईँहरूले अगाडि बढाउनुहुन्छ भनेर। अन्त आइआरडिएफको चाहिँ जुन भन्नुभयो तपाईँले, यसको चाहिँ राष्ट्रिय रूपमा चाहिँ अब कसरी लानुहुन्छ, यसको रोडम्याप चाहिँ के छ तपाईँहरूको पार्टीको चाहिँ?
अच्छा, आइडिआरएफले चाहिँ किन यो मुद्दालाई टुङ्गोमा पुगाउँछ भन्दाखेरि आजसम्म हामीले 112 वर्ष 112 वर्ष 112 वर्ष भयो भनेर हामीले कराउँदै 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 एजिटेसन आन्दोलन गरेर हाम्रो सर्वस्व डुबायो। तर अहिले आइडिआरएफको एउटा हाम्रो एउटा नयाँ जेनेरेसनको सोच चाहिँ के हो भन्दाखेरि अब हामीले 112 वर्ष माग्यो, हामीले गोर्खाल्यान्ड अथवा अलग राज्य माग्यो 112 वर्ष होइन, अब चाहिँ हामीले चाहिँ एउटा रोडम्याप बनाइदिएको छौँ कि हाम्रो कम्युनिटी जति पनि जाति गोर्खा जातिहरू जति पनि छ उहाँहरूलाई चाहिँ हामी के आह्वान आइडिआरएफकोबाट के आह्वान गर्छौँ भने तपाईँहरूले जति अब राजनीतिक क्षेत्रमा तपाईँले जति सपोर्ट गर्नुभयो भयो, अब चाहिँ आइडिआरएफ एउटा नेसनल पार्टी भएको कारणले गर्दाखेरि चाहिँ 25 वर्ष तपाईँले 20देखि 25 वर्ष दिनुभयो भने चाहिँ तपाईँको अलग राज्य फुलफिल हुन्छ। कसरी भन्दाखेरि आइडिआरएफ चाहिँ एउटा नेसनल पार्टी हो। नेसनल पार्टी भएकोले गर्दा 29वटा राज्यमा हाम्रो एमपी उठाउने है, जबसम्म हामीले 29वटा राज्यमा हामीले एमपी क्रिएट गर्दैनौँ, जबसम्म लोकसभामा हामीले म्यान्डेट दिँदैनौँ, तबसम्म अलग राज्य सम्भव छैन। एउटा एमपीले आज दार्जिलिङको एउटा एमपीले मात्रै गएर लोकसभामा कराउँदाखेरि त्यो फुकेको जस्तो हो, त्यो मुद्दै हराइहाल्छ। र हामीले चाहिँ के भाप्यौँ भन्दाखेरि आइडिआरएफले के भाप्यो, जबसम्म हामीले 29वटा राज्यबाट हामीले आफ्नो क्यान्डिडेट आइडिआरएफको ब्यानरबाट आफ्नो क्यान्डिडेट दिँदैन, तबसम्म जबसम्म लोकसभामा हामीले म्यान्डेट दिँदैन, हाम्रो मेजोरिटी दिँदैन, तबसम्म अलग राज्यको आवाज बुलन्द हुँदैन भन्ने हामीले सोचेर नै अब हामीले 2019मा त हामी भन्नु सक्दैनौँ, तर यो 19मा पनि हामी टार्गेट गर्दैछौँ र आउने 25 वर्षभित्रमा चाहिँ हामी पनि सरकार बनाउने पक्षमा जान्छौँ। डेमोक्रेटिक वेमा हामी एजिटेसन गर्दैनौँ, नो एजिटेसन, रेभोल्युसन गर्छौँ। आज जसरी बीजेपी सरकारले आज 60 वर्षको कङ्ग्रेस उसलाई रेभोल्युसन गरेर आज सरकार 21वटा उसमा आज पकड बनायो। आज ममता दिदीले 35 वर्ष राज गरेको वामफ्रन्ट सरकारको आज सत्तालाई रेभोल्युसन गरेर आज सरकार बनायो। भनेपछि आज हामीले पनि 20-25 वर्ष आज मेहनत गर्ने हाम्रो सरकार किन हुँदैन? हाम्रो लक्ष्य त्यो हो।
तपाईँले भनिहाल्नुभयो अब तपाईँहरूले एजिटेसन चाहिँ नगर्ने है, तर यो अर्को बौद्धिक स्तरमा चाहिँ तपाईँहरूले चाहिँ गोर्खाल्यान्डको लागि मागलाई चाहिँ अगाडि राष्ट्रिय रूपमा चाहिँ लानुहुन्छ भन्नुभयो तपाईँले। अन्त यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ अहिलेसम्म चाहिँ?
अच्छा, यो एकदम ठिक कुरा गर्नुभयो तपाईँले है। अब एजिटेसनले 86देखि जब एजिटेसन भयो है, 86देखि एजिटेसन हुँदाखेरि सबै देशले 1200 जनाको नरसंहार कति उस भयो, मारामार। अब यो अस्ति 105 दिनको उस भयो हुँदाखेरि 14 जना 13 जना है शहीद मात्रै हुने है। आज हामीले हिटलरको टाइमदेखिको हामीले जो जसले एजिटेसन गर्यो कोही पनि सक्सेस भएन, डेस्टिनेसन कोही पनि पुगेन। तर जसले रेभोल्युसन परिवर्तन गर्नु चाह्यो आज उहाँहरूले एउटा परिवर्तन गरेको छ। र हाम्रो भनाइ के हो भन्दाखेरि अबको आउने जेनेरेसनलाई चाहिँ हामीले रोडम्याप बनाएका छौँ है। र बौद्धिक जमात आज अहिले अब त्यो खुकुरी निकालेर र बुलेट बोकेर बन्दुक बोकेर काट्छु र मार्छु मलाई चाहिन्छ भन्ने त्यो जमाना गयो। एडभान्स टेक्नोलोजीको जमानामा आज संसार सानो भएको छ, संसार सानो भएको छ। र त्यसलाई हामीले हेरेर चाहिँ आज भारतको सम्पूर्ण गोर्खा, हामी 1.5 करोड 1.5 करोड गोर्खा भन्छौँ, सम्पूर्ण गोर्खाहरूलाई चाहिँ यो आइडिआरएफको एउटै ब्यानरमा हामी बाँधेर, चाहे त्यो पार्टी होस् चाहे संस्था होस् कुनै पनि होस्, कि नेसनल पार्टी भएको कारणले गर्दाखेरि हामी उहाँहरू सबैलाई चाहिँ आह्वान गरेर चाहिँ हामी एउटा बौद्धिक स्तरमा चाहिँ हामी यो एजुकेसनलाई हामी टुङ्गोमा पुऱ्याउँछौँ।
हजुर, त्यसो भए अरुण दाजु, यो आइडिआरएफले 2019 सालको चुनावलाई चाहिँ कस्तो किसिमले हेर्दैछ, तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
2019को जुन चाहिँ अब यो चुनाव आउँदैछ, अब मेन त अब अहिले दार्जिलिङमा आइडिआरएफ ल्याएर दार्जिलिङको मान्छेले नयाँ प्रकारले सायद आइडिआरएफ के हो, आइडिआरएफ के हो भनेर भन्दैछ है। र अब तपाईँहरू आउनुभएको छ सोसियल मिडियाबाट, हामीले आज यो फर्स्ट हामीले अब यो अन्तर्वार्ता हामी दिँदैछ तपाईँहरूलाई है, सर्वप्रथम तपाईँलाई धन्यवाद छ। र आइडिआरएफको एउटा भिजन के हो भन्दाखेरि चाहिँ मैले अघि पनि पहिला भनिहालेँ कि 29वटा राज्यमा, यो दार्जिलिङलाई मात्रै होइन, 29वटा राज्यमा चाहिँ हामी प्रतिद्वन्द्वी गर्ने, ब्यालेटमा फाइट दिने, बुलेटले होइन ब्यालेटमा फाइट गर्ने हो है। र।
र अब त्यो फाइटको लागि अब दार्जिलिङको लागि चाहिँ सबैभन्दा ठुलो कुरो दार्जिलिङमा चाहिँ के हो भन्दाखेरि अब भूमिपुत्र उठाउने या अब फेटावाला ल्याउने या के ल्याउने, त्यहाँ के अब यहाँ कतिवटा कन्ट्रोभर्सी हुँदैछ, यहाँ आफ्नो आफ्नो पार्टीको यहाँनिर अहिले अब यहाँ फेसबुकमा हामीले देख्दैछौँ। तर आइडिआरएफले चाहिँ के भन्दैछ भने हाम्रो सोच के छ र नेसनल हाम्रो सुप्रिमो प्लस हाम्रो यहाँनिर दार्जिलिङको हाम्रो जति पनि हाम्रो कमिटीले चाहिँ के भन्दैछ भने सबै पार्टीलाई एकपल्ट आह्वान गर्ने, सबै पार्टीलाई आह्वान गरेर चाहिँ एउटा क्यान्डिडेट, जुन क्यान्डिडेटले चाहिँ हाम्रो मागलाई चाहिँ सठिक जग्गामा पुगाओस्, त्यो लक्ष्य लिएको छौँ हो। र अब आउने समयमा हामी यो कुरा राख्छौँ र राखेर अब हुन त अब अहिले यहाँनिर अब टिएमसी सरकार हुनुहुन्छ होइन, केन्द्रमा बीजेपी सरकार हुनुहुन्छ। अब हामी भर्खर नयाँ 2014मा अब फर्म भएको पार्टी है, यो पार्टीले अब के गर्छ भन्ने मान्छेलाई प्रश्न पनि आएको छ। बीजेपीमा जाँदा हुन्थ्यो त, कङ्ग्रेसमा जाँदा हुन्थ्यो त भन्ने कुरा कतिवटा कुरा। तर बीजेपीमा जाँदाखेरि हामीलाई धोका गर्यो, बीजेपीले त झन् यति साह्रो डरलाग्दो धोका गर्यो है। कङ्ग्रेसले पनि त्यही हो, पहिला त्यही गर्यो। तर उनीहरूलाई हामी दोष दिँदैनौँ, दोष हामीभित्र नै कतिवटा हामीले कोट्याउनुपर्छ, खोज्नुपर्छ। र आज हामीले एउटा एमपी हामीले दिएर आज हामीले अलग राज्य माग्ने एउटा हामीले जुन चाहिँ एउटा आवाज निकाल्यो त्यो चाहिँ कहिले पनि फुलफिल हुँदैन भनेर पहिला हाम्रो मान्छेले त्यो बुझ्नुपर्छ है, त्यो बुझ्नुपर्छ। र 29वटा राज्यमा चाहिँ हामीले कसरी सम्पूर्ण भारतको गोर्खाहरू एक भएर 29वटा राज्यमा चाहिँ हामीले नन गोर्खा प्लस गोर्खाहरूलाई सबैलाई उठाएर, जस्तो आसाममा हाम्रो धेरैजना 5वटा जस्तो एमपी हामीले निकाल्न सक्छौँ, सिक्किम होइन, देहरादुनहरूतिर सबै जग्गातिर जुन जुन हाम्रो नेपाली गढहरू छ उहाँहरूसँग बसेर एउटा हामी एउटा सामूहिक एउटा बैठक गरेर हामीले कहाँ कहाँनिर हामीले एमपी दिनु सक्छौँ। एटलिस्ट हामीले 15देखि 20वटा एमपी निकाल्यो भने हाम्रो लागि धेरै हो नि। र हामी यो लक्ष्यमा छौँ।